हेलो साथीहरू, रातिको लगभग होइन 2 बजेर 32 मिनट भइसकेको छ र मैले एक के भन्नु निन्द्रै आएको छैन मलाई। कोही यार के भइदिएको यार, मलाई निन्द्रै आएको छैन यार। मलाई त्यो लास्ट टेन्सन लाग्यो, के भएर चाहिँ देशको चिन्ता भएर हो कि निन्द्रा नलागेको
क्या बोला तूने?
हुने यार, टेन्सन लागिरहेछ। मान्छेको उठ्ने बेला भइसक्यो, आफू भने निन्द्रै लागेको छैन। यहाँ हेर्नु नि, टाइम म देखाउँछु, यहाँ हेर्नु 2 बजेर 33 मिनट भइसक्यो।
अच्छा।
आफूले यहाँ निन्द्रै आएको छैन। हो गाह्रो भयो यार मलाई त यार। यति बेला त भूतहरू, पितिसहरू, चुडेलहरू हिँड्ने ठाउँ होला यार।
क्या बात है।
यो हाम्रो महेन्द्र हाइवे हो, हेर्नुहोस् यहाँ सेतो बिल्डिङ यहाँ छ। पानी परेर रोड पनि चिल्लो भएको छ। Not a single person यहाँ। रातिको 2:30 बजिरहेको छ, कोही पनि छैन वरिपरि। हेर्नु यहाँ पुरै सुनसान छ। Look at this piece. यही ठाउँ चाहिँ अहिले बिहानतिर यस्तो क्राउडी ठाउँ हुन्छ कि कोही छोडिदिनुहोस्, तर यहाँ अहिले कोही छैन, पुरै सुनसान छ होइन। त्यहाँ अगाडि सशस्त्रहरू पनि छ, यहाँ त्यहाँ अगाडि सशस्त्रहरू पनि बसिरहेको छ। त्यही भएर मलाई अगाडि जानु परेन, बाहिर निस्किनै मिलेन यार, नत्र म 100% बाहिर जान्थेँ। खै के भएको के भएको यार गाइस, निन्द्रै आएको छैन हौ। के गर्ने होला अब त, कसरी के गर्ने, कसरी सुत्ने गाइस। केही टिप्स हजुरहरूसँग पनि कहिले यस्तो भएको छ भने सेयर गर्नु। मलाई लाइफमा फर्स्ट टाइम होइन यस्तो भएको छ। नेक्स्ट मतलब योभन्दा अगाडि त 11 बजे 12 बजे म जसरी भए नि सुत्थेँ होइन, तर आज मलाई निन्द्रै लागेको छैन। 2:30 बजिसक्यो है। अब त मम्मीहरूको भाइको उठ्ने बेला भइसक्यो, झन् मेरो भाइ त चाँडै उठ्छ नि त, अनि उठ्ने बेला भइसक्यो, आफू भने निन्द्रै आएको छैन। मस्त यहाँ बेडसेट लगाएको छौँ, झुलसुल लगाएको छौँ, फ्यान पनि चलिरहेछ, मौसम पनि राम्रो छ, निन्द्रै आएको छैन। के गर्नु के गर्नु, फेरि यस्तो भएको छ कि फोन पनि चलाउन मन लागेको छैन कि, फोन पनि वाक्क भइसक्यो। दिनभरि फोन चलाएको थिएँ, अब बेलुकादेखि दिउँसोदेखि नै फोन चलाएको चला भयो, वाक्क लागिसक्यो। मैले ल्यापटप खोलेको, ल्यापटप पनि चलाउन वाक्क लागिसक्यो मलाई। के गरौँ के गरौँ, त्यही भएर मैले भ्लगै बनाइदिउँ एउटा होइन भनेर सोचेको यार। तनाव लागेको छ, के गरौँ के गरौँ हौ साथी हो, के गर्ने हौ अब त होइन, किन निन्द्रा नलागेको होला यार। जाऊ यार साथी हो, जाऊ यार। के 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 थिङ्किङ आउँछ यार, थिङ्किङ आउँछ, सुत्नै मन लाग्दैन यार, सुत्नै मन लागेन। यसो आँखा चिम्लिन्छु, दिमागमा के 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 चल्न थाल्छन्, के के चल्न थाल्छन्, के के चल्न थाल्छन्, यस्तो सोध्छु। फेरि यस्तो हो, माइन्डलाई पुरै शान्त गरेर सुत्न खोज्छु, भरे टाउको दुख्न थाल्छन्। सोच्न थाल्यो भने के के सोचिन्छ सोचिन्छ सोचिन्छ, थाहै हुँदैन यार। भोलि यो के गर्ने, यता के जाने, अलमोस्ट यार छ्या यस्तो नै हुन्छ। बिहान मलाई कस्तो हुन्छ होला, आँखा पातो भएर पोल्छ होला होइन। के गर्ने थाहा, कसरी सुत्ने यार। साँच्ची भनेको यस्तो यो प्रोटेस्टको कारणले यो यसो बन्द नभएको भए नि अहिले बजारहरू म बजारतिर रोडतिर हिँडिदिन्थेँ अहिले घुम्नलाई। साला भूतहरू चुडेलहरू हुन्छ होला नि त कोही, त्यहीहरूसँग घुम्दै बस्थेँ। अहिले त मान्छे त कहाँ भेट्ला नि, त्यही तिनीहरूसँगै घुम्दै बस्दिन्थेँ। तर के गर्ने, प्रोटेस्ट छ, कर्फ्यू लागेको छ, जान मिलेनन्। यहाँ गाडी नै सशस्त्र छन्, आर्मी छन्, गएपछि बजाइदिइहाल्छन् मलाई होइन। जान मिलेन, रुममै बस्नु पऱ्यो। के गर्ने के गर्ने गाइस, निन्द्रै आएको छैन। केही टिप्स दिनु त निद्रा लाग्ने, यस्तो त मलाई कहिल्यै भएको थिएन हौ। This is first time, first time यस्तो भएको यार मसँग, फर्स्ट टाइम। हेर्नु नि यार, म फेरि देखाउँछु यार, कोही छैन। हेर्नु नि, आएको यो सेतो बिल्डिङ थियो, भूत बङ्गला, कोही छैन हौ। गाह्रो छ गाइस, खै के गरौँ गरौँ भइसक्यो यार। को भन्ला त पिएम सुशीला कार्की होइन, सुशीला कार्की त पिएम होला होइन, सुशीला कार्की पिएम भन्छ।
ओहो साथी हो, सुत्नु पर्यो हौ, निन्द्रा लाग्दैन, के गर्ने, गाह्रो छ।
क्या कहना क्या चाह रहे हैं भाई आप?